सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
गुड मर्निङ फ्रेन्ड्स, फेरि पनि प्रश्नोत्तरीमा तपाईहरुलाई स्वागत छ। पहिलो प्रश्न लिँदैछु 2BK गेमरज्यूको। गुड मर्निङ सर, एकजना लिडर्स हुनुहुन्छ, उहाँलाई ग्यास्ट्रिक थियो, फाइबर लिनु भएको बट ग्यास्ट्रिक बढी भएछ, के गर्ने होला भन्नुभएको छ। फाइबर लिनुभएको थियो, ग्यास्ट्रिक बढी भएको छ, यसको मतलब अब यता फाइबर पनि खाने, अन्त फेरि अन्त खानपान पनि फेरि त्यस्तै प्रकारको गडबड केही न केही होला, एक त कारण त्यस्तो पनि हुनसक्छ। अनि अर्को कुरो, फाइबर्स लिएको बेलामा अलिकति पर्याप्त पानी पिउनु पर्ने हुन्छ, पानी अलिकति धेरै नै पिउनु पर्ने हुन्छ। अब ग्यास्ट्रिक भएको मान्छेले अलिकति मनतातो पानी नै पिउँदा अझै बेटर हुन्छ, ठिक छ। त कारण यही हुनसक्छ, किनकि फाइबर एक जटिल कार्बोहाइड्रेट हो, त्यो सितिमिति अलिकति त्यसलाई पचाउनलाई गाह्रै हुन्छ हैन। बस यही हो कि त्यसले तपाईँको मलद्वार अथवा यो आन्द्राको अथवा आमाशयको भित्ताको आसपासमा जम्मा भएर बसेका जति पनि पुरानो मैलोहरू छ, फोहोरहरू छ, त्यसलाई बढार्दै निकाल्ने भएको कारणले यो हाम्रो क्लिन्जिङको लागि, डिटोक्सिफिकेसनको लागि, पेटको सफाइको लागि महत्त्वपूर्ण हुन्छ। तर यसको लागि अलिकति पर्याप्त रूपमा पानी दिनुपर्ने हुन्छ। यदि पर्याप्त रूपमा पानी दिनु भएन, पेटलाई पर्याप्त पानी पिउनु भएन भने, अब मैले भने यो जटिल कार्बोहाइड्रेट हो, त्यसलाई त त्यत्तिकै पनि पचाउन सकिएको थिएन, पहिला पनि पाचन राम्रो नभएको कारणले तपाईँको ग्यास बनिरहेको हुन्छ। फेरि अझै पनि यो राम्रोसँग पाचन भएन भने, पाचन राम्रो भएन भने त डेफिनेटली तपाईँको फेरि पनि ग्यास बन्न सक्छ। उहाँले पर्याप्त रूपमा पानी दिनु, ताकि फाइबरको एक एक कणले आफूले आफूलाई मल्टिप्लाई गरोस् र त्यो आफ्नो एक प्रोसेसको साथमा भित्तामा जमेको मैलोहरूलाई लिएर बाहिर निक्लियोस्, ठिक छ। त सो यसको लागि हो, किनकि यो डिटोक्सिफिकेसन अन्तर्गत आउँछ। एक एक सेल्सलाई अनि पुरै बडीलाई, पुरै पेटलाई यदि क्लिन्जिङ गर्नुभयो भने तपाईँको शरीरमा ग्यास मात्र होइन, कैयौँ प्रकारका समस्याहरूबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। बस पर्याप्त रूपमा पानी पिउनु भएन होला, यसको लागि अलिकति सजेस्ट गर्नु। साथमा ग्यास्ट्रिक जसको बनिरहेको छ, अलिकति पेटबाट तेजाब यदि बनिरहेको हुन्छ, गर्मी प्रकृतिको धेरै हुन्छ, यसको लागि तपाईँले एलोभेरा पनि दिन सक्नुहुन्छ। एलोभेरा आम्ला पनि यदि साथमा दिनुभयो भने बेटर हुन्छ। सर, दुवै किडनीमा पानी जमेछ, के के खाने, किडनीको पानी सुकेको होला, सुक्छ होला? किडनीमा पानी जमेको छ भन्नुभएको छ। किडनीमा पानी जमेको छ भने नम्बर 1 त अब हुन त किडनीको कामै फिल्टर गर्ने हो, पानी त जान्छ नि, त अनावश्यक टक्सिन्स पानी जम्मा भएको छ। नम्बर 1 त यदि तपाईँले फुट प्याच प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसको लागि फुट प्याच राति सुत्नुभन्दा पहिला दुइटै पैताला राम्रोसँग धोएर अनि त्यसलाई राम्रोसँग सुक्खा गरेर फेरि तपाईँले एक प्याकेटमा दुईवटा पाउच हुन्छ, त्यो पाउचलाई निकालेर तपाईँले पेस्ट गरेर सुत्न सक्नुहुन्छ। 2 गिलास पानी, 1 देखि 2 गिलास पानी पिएर अनि फेरि सुत्न लाउनु। त एक त राम्रो उपाय यो छ भने अर्को तपाईँले उहाँलाई दिन सक्नुहुन्छ डिटोक्सिफिकेसन अन्तर्गतकै दोस्रो प्रडक्ट त हो ग्यानोडर्मा, ग्यानोडर्मा पनि दिन सक्नुहुन्छ। भने अर्को तेस्रो तपाईँले curcumin plus, CURCUMIN, curcumin plus पनि दिनुहोला। जुन पानी भनिरहनु भएको छ त्यो पानीलाई सुकाउनुको लागि यसले पनि राम्रै काम गर्छ। ग्यानोडर्मालाई बिहान दिउँसो खाना खाएपछि एक एक क्याप्सुल, कुर्कुमिनलाई पनि खाना खाएपछि एक एक क्याप्सुल दिनुहोला। बाँकी फुट प्याचलाई चाहिँ राति सुत्नुभन्दा पहिला लगाइदिनु होला। त यो सम्पूर्णको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपत फुट प्याच, वेस्टी बेपत ग्यानोडर्मा, वेस्टी बेपत कुर्कुमिन प्लस भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ। त्यस्तै नगेन्द्र राय यादवजीको क्वेसन छ, भेस्टिजमा जोइन गरेको छु तर प्रोडक्ट्स आफ्नो घरमा मात्रै युज गर्छु, प्रफिट हुन्छ कि हुँदैन? किन नहुनु? युजर्सलाई पहिला प्रफिट हुन्छ, बस राम्रो धेरै सामान्यतया त्यत्तिकै पनि तपाईँले पर्चेज गर्नु। अब चाहे तपाईँले 1000 रुपियाँको पर्चेज गर्नुभयो, 1000 रुपियाँमा तपाईँले हर पर्चेजमा केही न केही लगभग 80-85 रुपियाँ लमसम बराबरको केही न केही गिफ्ट प्राप्त गर्नुहुन्छ, ठिक छ। त 1000 रुपियाँको सामानमा लगभग मानेर चल्नु 20 पिबी हुन्छ। त 20 पिबीको अहिले तपाईँ 5% हुनुहुन्छ भने 5%, 8% हुनुहुन्छ भने 8%, त 12% 12%, 16%को हिसाबले तपाईँले बोनस पनि केही न केही प्राप्त गर्नुहुन्छ, गिफ्ट पनि प्राप्त गर्नुभयो, बोनस पनि प्राप्त गर्नुभयो, अनि त्यसपछि तपाईँले डिस्काउन्ट त पाउनु नै पाउनुहुन्छ।
त यो सामान्यतया भयो। अनि तपाईँको पिभी पनि जोडिँदै जोडिँदै गएर अर्को लेभल पनि बिस्तारै बिस्तारै छुनुहुन्छ, वर्षौँ लाग्ला तर छुनुहुन्छ, ठिक छ। तर यसको सट्टा तपाईँले 60 पिभी हर महिना 14 तारिकभन्दा पहिला 60 पिभीको सामान अथवा 100 पिभीको सामान, जुन यो घरमा जरुरी पनि छ, बिहानदेखि बेलुकासम्म प्रयोग हुने क्रिम, कस्मेटिक्स, टोयलेट क्लिनर, भाँडा माझ्ने, कपडा धुने, यो सम्पूर्ण जति पनि प्रोडक्ट्सहरू छ, चिया, कफी, साबुन, खाने तेल, यो सम्पूर्ण प्रोडक्ट्सहरू यदि तपाईँले आरामले प्रयोग गर्नुभयो भने, इमान्दारीपूर्वक प्रयोग गर्नुभयो भने करिब करिब 100 पिभी 60 पिभीको तपाईँको घरमा लाग्छ नै लाग्छ, ठिक छ। त यसलाई तपाईँले 4 महिना कन्टिन्यू गरिदिनु भयो भने, 4 महिना कन्टिन्यू गर्नुभयो भने हर महिनाको गिफ्ट, बोनस, डिस्काउन्ट, अनि त्यसपछि तपाईँको 4 महिनापछिको फ्री सपिङ, लगभग 100 पिभीको उसमा 5000 एमआरपी बराबरको सामान तपाईँको फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको उपलब्धि भयो। त भनेपछि यदि सिस्टमको हिसाबले गर्नुभयो भने, यो हिसाबले गर्नुभयो भने लगभग तपाईँलाई झन्डै 50%को तपाईँलाई यहाँनिर बेनिफिट हुन्छ। त यदि सही तरिकाले नियमपूर्वक तपाईँले हिँड्नुभयो भने 50%को बेनिफिट हुन्छ, केही फरक परेन, होइन। त बाँकी होइन म थोरै थोरै लिन्छु भन्नुहुन्छ भने फेरि अब यही नै हो। त बाँकी 50%को बेनिफिट प्राप्त गर्नको लागि चाहिँ तपाईँले सिस्टमको हिसाबले लिनु, बाँकी जति पनि लिनुभएको छ केही न केही चाहिँ तपाईँको ग्रोथ हुन्छ। हेल्दी लिभिङको प्लेटफर्ममा आएर तपाईँले आफू एज अ कन्ज्युमर पनि तपाईँ लाग्नु भएको छ भने केही न केही त पाउनुहुन्छ, व्यर्थ चाहिँ तपाईँ फर्किनु पर्दैन, खाली हात चाहिँ कहिले पनि हुनु पर्दैन, यो चाहिँ ग्यारेन्टी हो है। कसैले बनाउनु नबनाउनु, अर्कालाई बनाउनु भयो भने तपाईँको लेभल चाँडै जम्प पनि हुन्छ। जस्तो उदाहरणको लागि तपाईँ यहाँ हुनुहुन्छ, अब तपाईँले 100 पिभी नै एक्लैले गर्नुभयो भने पनि तपाईँलाई 8%को लेभलमा पुग्नको लागि 600 पिभी पार हुनु पर्यो। यसको लागि 6 महिना लाग्छ तपाईँलाई, 6 महिना। तर त्यसको सट्टा एकै महिनामा आफूले पनि 100 पिभी गर्नुभयो, अर्को 5जनालाई, आफ्नो चिनो जानेका 5जनालाई 100 पिभी 100 पिभी नै गराइदिनु भयो, 100 पिभी 100 पिभी गराइदिनु भयो भने तपाईँ एकै महिनामा, पहिल्यै महिनामा तपाईँ 6%मा के अरे 8%मा पुग्न सक्नुहुन्छ, पहिल्यै महिनामा 8%मा पुग्न सक्नुहुन्छ, ठिक छ। यो अन्तर हुन्छ। त आफैले मात्र किन्दै गर्दाखेरि 6 महिना लागेको थियो भने, या अलि यदि तपाईँले टिमलाई पनि अलिकति एक्टिभ गर्नुभएको छ भने तपाईँले एकै महिनामा पनि यो काम गर्न सक्नुहुन्छ। त सो टिम बढाउनेको कारण भनेको वास्तवमा टिममा पावर हुन्छ, किनकि यति बेलाको बिजनेस भनेको मतलब यति बेलाको काम भनेको जसले पनि टिमको साथमा काम गरेको छ they will be go number 1, त उनीहरू नम्बर 1 जान सक्छ। त डेफिनेटली त सो टिम बढाउँदा राम्रो हो, तर यदि गर्नु भएको छैन भने पनि तपाईँले पाउने जुन बेनिफिट छ सिएनसीको हिसाबले, सिस्टमेटिक सिएनसीको हिसाबले, कन्सिस्टेन्सीको हिसाबले यदि पर्चेस गर्नुभएको छ भने तपाईँले अल्टिमेटली बेनिफिट त हासिल गर्न सक्नुहुन्छ। यही चिज मार्केटबाट हेर्नुहुन्छ भने जहाँ तपाईँलाई यहाँ 50% के तपाईँलाई 5% पनि कसैले दिँदैन मार्केटबाट, त यहाँ तपाईँले लगभग एज अ कन्ज्युमर पनि 50%को बेनिफिट प्राप्त गरिरहनु भएको हुन्छ। त्यस्तै रमेश खोर्जीको क्वेसन छ, कुन कुन सप्लिमेन्ट खाने सुगर के लिए भनेर भन्नुभएको छ। यसको लागि तपाईँले एक त यहाँ पनि भनिएको छ, जुन भिडियो हेर्नु भएको छ त्यहाँ पनि त भनिएको छ। अर्को तपाईँले वेस्टिज विजयपथ युट्युबमा गएर वेस्टिज विजयपथ सुगर अथवा वेस्टिज विजयपथ डायबेटिक भनेर टाइप गर्नु, वेस्टिज विजयपथ लगाउनु भयो भने वेस्टिज विजयपथकै भिडियो आउँछ, नत्र भने सुगर सम्बन्धी अन्य कैयौँ भ्रमित गर्ने खाले अन्य कैयौँ भिडियोहरू पनि हुनसक्छ। हो यसको लागि चाहिँ तपाईँले वेस्टिज विजयपथ नै भनेर तपाईँले टाइप गर्नुभयो भने वेस्टिज विजयपथकै भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, ठिक छ। त यदि तपाईँको फेला परेन भने फेरि त्यसमा पनि अलिकति डिटेल्समा भन्नुपर्ने हुन्छ। यदि तपाईँलाई सुगरको साथमा यदि तपाईँलाई छ ब्लड प्रेसर पनि, त फेरि त्यो केसमा तपाईँले नोनी प्रयोग गर्न सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। त्यस्तै तपाईँले अर्को प्रयोग गर्न सक्नुहुनेछ फ्ल्याक्स ओइल, यदि ब्लड प्रेसर पनि छ भने बिहान दिउँसो बेलुका 3 पटक। तेस्रो तपाईँले ग्यानोडर्मा प्रयोग गर्न सक्नुहुन्छ, यसलाई बिहान बेलुका 2 पटक। त्यस्तै तपाईँले निम पनि प्रयोग गर्न सक्नुहुन्छ, निम ब्लड प्रेसरको साथमा यदि तपाईँको सुगर छ भने, ठिक छ। अब यदि ब्लड प्रेसर छैन भने चाहिँ त्यसको सट्टा तपाईँले फ्ल्याक्स ओइलको सट्टा तपाईँले स्पाइरुलिना र कोलेस्ट्रम यो दुईटालाई जोडिदिन सक्नुहुन्छ। नोनी, स्पाइरुलिना, कोलेस्ट्रम अनि निम मुख्यतया ग्यानोडर्मा तपाईँले प्लस गर्दा बेटर नै हुन्छ, ठिक छ। त यो प्रोडक्ट्सहरू छ, त अलग अलग तपाईँलाई एक्ज्याक्ट सुगरको साथमा अरू के समस्याहरू भएको हुन्छ त्यो समस्याको साथमा हेरेर यदि दियो भने बेटर हुन्छ। साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.